नेपाल HD television, अब तपाईँ सँगसँगै।
दर्शकवृन्द, आज हामी बर्दिया जिल्लाको राजापुर नगरपालिकामा छौँ। राजापुर नगरपालिकाको सुशासन र यहाँ के कस्तो अवस्था छ त्यो विषयमा हामीले आज स्थानीय तह निगरानीको श्रृङ्खलालाई हामीले यहाँ प्रस्तुति गर्नका लागि हामीले उपस्थित भएका छौँ। यहाँको अवस्था के छ, कस्तो छ, त्यो विषयमा तपाईँहरूलाई हामीले जानकारी गराउनलाई हामी यस कार्यालयमा आएका छौँ। यहाँ सूचना पार्टीहरू छ कि छैन, वडापत्रहरू छ कि छैन, त्यो विषयमा तपाईँहरूसँग हामीले तपाईँलाई देखाउने पनि छौँ र यहाँका कार्यकारीसँग पनि कुरा गर्नेछौँ, मेयरसँग पनि कुरा गर्नेछौँ। त्यसको साथ यो श्रृङ्खलालाई फेरि म बढाउँदै तपाईँहरूको माझमा उहाँसँग म कुरा गर्दैछु। सूचना पार्टी र गुनासो पेटीहरू देखिएको छ, तर चाहिँ वडापत्र देखिएको अवस्था छैन। यो वडापत्र नागरिकलाई सूचित गराउने चाहिँ महत्त्वपूर्ण मानिन्छ सुशासनको कुरामा। यहाँ चाहिँ यो पालिकामा वडापत्र छ छैन भन्ने त्यो निगरानीका लागि हामी आज आएका थियौँ। कार्यकारीको भनेअनुसार सुशासन चाहिँ हामी कायम छ, तर चाहिँ यहाँ वडापत्र देखिएको अवस्था छैन। हामी पुरै यहाँको भित्री बाटोहरूमा पनि कहीँ देखेको अवस्था छैन, कतै पनि हामीले देखेको अवस्था छैन। न जबकि सूचना वडापत्र चाहिँ अगाडि नै राख्नुपर्छ या ग्राउन्डमा राख्नुपर्छ, तर यहाँ वडापत्र नराखिएको अवस्था देखिन्छ। राजापुर नगरपालिकाले सुशासन र विकास निर्माणका कुराहरूमा के कस्तो योजनाहरू काम गरिरहेको अवस्था छ र आज स्थानीय तहको निर्वाचन भएको झन्डै 3.5 वर्ष भइसकेको अवस्था छ र अब नयाँ निर्वाचन हुने पनि कुरो आइरहेको छ, सरकारले घोषणा गरिसकेको अवस्था छ। त्यो निर्वाचन हुनुभन्दा पहिला र अहिलेको अवस्था के छ र निर्वाचन भइसकेपछिको जनप्रतिनिधि आइसकेपछि के परिवर्तन भयो र सुशासनमा कतिको नगरपालिकाले आफ्नो कामहरू अगाडि बढाएको छ, त्यो सन्दर्भमा चाहिँ आज हामी राजापुर नगरपालिकाका कार्यकारी प्रमुख धर्मराज न्यौपानेजी हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि के सुशासनमा कस्तो खालके तपाईँहरूले सुशासन निर्माण गर्नुभएको छ? सरकारले तोकेका मापदण्डभित्रै कि त्योभन्दा बाहिर, र कि आफ्नै केही नयाँ उत्पादन गर्नुभएको छ कानुन निर्माणका कुराहरूमा? किनभने स्थानीय तहहरूले आफ्नै कानुन निर्माण गरेको अवस्था छ त।
पक्कै पनि तपाईँहरूलाई थाहा छ। सर्वप्रथम त तपाईँहरूको टेलिभिजनका साथीहरूलाई सबैलाई धन्यवाद दिन्छु, यहाँ आएर हाम्रो बारेमा केही कुराहरू उठाइदिने प्रयास गर्नुभएको छ। यो टिमलाई नै पूर्ण धन्यवाद छ। अब सुरुमै सुशासनका कुराहरू ल्याउनु भयो। डेफिनेटली हामी स्थानीय तहमा बसेका प्रमुख प्रशासनिक अधिकृतहरू र जनप्रतिनिधिहरूको बिचको एउटा सुमधुर सम्बन्ध सुशासनको पहिलो कडी हो। त्यो सम्बन्ध यहाँ राम्रो छ।
अनि जस्तो तपाईँहरू वडाहरूमा सूचना पार्टीहरू भेटिन्न, गुनासो पेटीहरू छैन, अवस्था छैन।
अब मैले यसमा मैले हजुरहरूलाई छैन भन्दा पनि हजुरले हेर्नु भएको रहन्छ। बर्दियामा हाम्रो मात्र एउटा नगरपालिका यस्तो नगरपालिका हो जहाँ सबै वडाहरूमा उजुरी पेटिकाहरू पनि छन्, सबै वडाहरूमा बजेटहरू ट्रान्सप्यारेन्सी छ र सबै वडाहरूले सम्पादन गर्ने क्रियाकलापहरू सबै जनताको पहुँचमा छन् र हाम्रा सबै आफ्ना वडा कार्यालयहरू छन् जहाँ आफ्नै वडा कार्यालयहरूबाट हामीले सेवा सञ्चालन गरिरहेका छौँ। तसर्थ मैले तपाईँहरूलाई के भन्छु भने बर्दियामा एउटा मात्र हाम्रो स्थानीय तह नगरपालिका हो जसले सबै कुराहरूलाई राम्रो व्यवस्थापन गरेको छ। दोस्रो कुरो, सुशासनको अर्को पाटो भनेको के हो भने पारदर्शिता हो। हामीले जनतालाई हाम्रा क्रियाकलापको बारेमा हाम्रा विभिन्न सञ्चार माध्यमहरूबाट, हाम्रा वेबसाइटहरूबाट हामी सबै कुरो सार्वजनिक गर्छौँ। तपाईँहरूले हेर्न सक्नु भएको छ होला, हाम्रा कतिपय नीति नियम र ऐनहरू सार्वजनिक छन्, वेबसाइटमा छन्, हाम्रो बजेट वेबसाइटमा छ, हाम्रो खर्च प्रणाली वेबसाइटमा छ र हामी सूत्रमा बजेट प्रवेश गरेर कार्य सञ्चालन गर्छौँ।
जनतालाई सेवाहरू के के छ भनेर त्यो सूचना पार्टीहरू, त्यो बोर्डहरू त्यो कस्तो यहाँ राख्ने व्यवस्था चलन छ कि छैन?
छ सूचना पाटीहरू हामीले राख्ने व्यवस्था छ, थियो र त्यसलाई अहिले हामीले आज हामी करिब 15 दिन जति भएको छ, त्यसलाई हामीले परिमार्जन गर्नलाई र त्यसलाई डिजिटलाइजेसन गरिदिने, अब चाहिँ सबै वडाहरूमा पनि डिजिटल सिस्टमबाटै राखिदिने भनेर हामीले परिमार्जन गर्ने तयारीमा साथीहरू लाग्नु भएको छ। हामीले 15 दिनभित्रमा फेरि नयाँ किसिमको परिमार्जन सहितको पनि हामी सार्वजनिक गर्छौँ। सूचना पाटी छ, उजुरी पेटिकाहरू हामीसँग छ, जनताको पहुँच पनि हामीसँग प्रत्यक्ष छ।
अनि स्थानीय तहको चुनाव निर्वाचन भएको आज झन्डै लामो समय भइसक्यो अवस्था छ र तपाईँ स्थानीय तहहरू थुप्रै स्थानीय तहहरूमा घुम्नुभयो, तपाईँको अनुभवले के देखाउँछ? वास्तवमा यो सङ्घीयता चाहिँ बलियो छ, सुशासन वास्तवमा चाहिँ भएकै छ सबै स्थानीय तहहरूमा?
अब मैले त्यसरी भन्नुभन्दा पनि अहिलेको सङ्घीय परिपाटी उत्तम विकल्प हो, यो राम्रो परिपाटी हो। यसको अभ्यास गर्ने क्रममा सुरुवातमा कसले कसरी सिक्यो र अब कहाँ गएर अवतरण गर्छ भन्ने कुरा बेग्लै पाटो भयो। तर यो जनताको घर दैलोमै सरकार, स्थानीय सरकार आउनुभन्दा ठुलो कुरो हो नि त, धेरै राम्रो कुरा हो।
सिंहदरबार भन्छन्, गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा सिंहदरबार, नगरपालिकामा सिंहदरबार, तर चाहिँ जनताले सेवा पाएको अवस्था छैन त। कतिपय सूचनाहरू देखिन्छ, कतिपय पत्रपत्रिका मिडियाहरूमा पनि आउँछ त त्यो कुराहरू।
होइन होइन होइन, म त्यसमा चाहिँ म सहमत किन छैन भने कसैले बढी सेवा दिया होला, कसैले कम सेवा दिया होला। जहाँ जनप्रतिनिधिहरू अलिकति शिक्षित पढालेखा हुनुहुन्छ, जहाँ कर्मचारी साथीहरू अलि चाहिँ सोसियल सेक्टरमा काम गरेर आउनु भएको छ, त्यो ठाउँमा पक्कै पनि सुशासनको कार्यविधि अलिक व्यवस्थित छ। कहीँ सिकारू सिक्दै हुने क्रममा त केही कमजोरीहरू हुन्छन्, सबैका हुन्छन्, हाम्रा पनि हुन्छन्। तर चाहिँ स्थानीय सङ्घीय सरकारले जुन तीन सरकारको कल्पना गरेको छ त्यसमा चाहिँ यो जनताको पहिलो सरकार हो जसले सबै सेवा सुविधा प्रदान गर्छ। हेर्नु न तपाईँहरूले 3 वर्ष पहिलाको गाउँपालिका नगरपालिकाहरू र
तर यो अहिले सुशासनको कुरा गर्ने भने वास्तवमा बेरुजुका घटनाहरू सरकारले अहिले लेखा नियन्त्रण कार्यालयले पनि गर्दैछ, हेरी वेबसाइटमाहरू पनि आइसकेको छ। थुप्रै नगरपालिकाहरूको बेरुजु देख्नुको कारण के रहेछ त, कसरी हुँदो रहेछ
अब बेरोजगारको सन्दर्भमा मैले तपाईँहरूलाई स्पष्ट भने हामी बर्दियामा सबैभन्दा कम बेरोजगार भएको नगरपालिका हो र अझ यो विगत 5-6 महिना, 8-9 महिना, 1 वर्षदेखि त हामी सबैभन्दा कम, अति अति कम बेरोजगारमा छौँ र हामी यो साल पनि 50% बेरोजगार बजेटमा छौँ।
यो नगरपालिकाको अवस्था छ के छ अहिले बेरुजुको कुरामा?
हामी टेन्टेटिभली 1.5-2 करोड बेरोजगारको हाराहारीमा छौँ, जबकि तपाईँहरूले सुन्नु भएको छ अरू स्थान तहमा 20 करोड बेरोजगार भएको।
तर यो के प्राविधिक मिल्दैन कि त्यो बेरोजी हुन्छ अनि सुशासन यसमा कायम भएको अवस्था छैन त।
दुईवटा कुराहरू हो यस्तो बेरोजगार होइन होइन एकदम दुईवटा कुरा छ।
यसले के देखाउँछ? सुशासन पक्कै पनि सुशासनको लागि फलो गरेको देखिन्न।
तिर्न पर्ने बेरोजगार छ भने हामी तिराइहाल्छौँ, कसैले अनियमित तरिकाले खर्च गरेर मासेर खाएको छ बेरोजगार हामी तिराउँछौँ। रहेको कुरो कस्तो हुन्छ हाम्रो स्थानीय तहमा भने बहुवर्षीय योजनाहरू हुन्छन्। बहुवर्षीय योजनाहरूमा यो वर्ष चाहिँ जस्तै 18 महिनाको योजना छ, हामी असार मसान्तसम्म त उसले काम सक्दैन, अर्को अर्को वर्ष कुर्नुपर्ने हुन्छ। यो साल उसको चाहिँ पेस्की देखिन्छ, त्यो पेस्की बेरोजगारहरू चाहिँ अर्को साल के हुन्छ, स्वतः खर्च हुन्छ। त्यस्तो किसिमको बेरोजगारहरू हाम्रो यो स्थानीय तहमा हुन्छ। नत्र अरू ठुला बेरोजगार र तिर्नुपर्ने बेरोजगार हामी सायद सम्भवतः सायद 5-7 हजार रुपियाँ होला यहाँ कसै कसैको कहीँ बाई मिस्टेकली करका दायरामा नपाएको कुराहरू, तर हाम्रो नगरपालिकामा त्यस्तो चाहिँ छैन।
अनि 3 वर्षको योजनामा अहिले चाहिँ राजापुर नगरपालिकाले कति प्रगति गर्यो? अहिले चाहिँ म प्रतिवेदनहरू तपाईँले सार्वजनिक गर्नुभयो होला त, कति पर्सेन्टमा पुग्यो?
छ त तपाईँहरूले हेर्नु भए पनि होला, हामी सबैभन्दा पहिला राजस्व वृद्धि हामीले स्थापना कालदेखि अहिले जुन बेला हामीले नगरपालिकाले आफ्नो प्रवेश गर्यो जनप्रतिनिधिहरू सहितको, त्यति बेलाको राजस्व र अहिले छोड्ने बेलाको राजस्वमा 200 गुणा बढी वृद्धि भएको छ। पहिलो सर्वप्रथम त हामीले रोयल्टी वृद्धि गरेका छौँ, राजस्व वृद्धि गरेका छौँ। दोस्रो कुरा जनताको पहुँच सबै वडा कार्यालयहरू, त्यति बेला एउटा पनि वडा कार्यालयहरू थिएन, 9वटा वडाहरू एउटा कार्यालयबाट सम्पादन गर्नुहुन्थ्यो भने आज हामी सबै वडा कार्यालयहरूमा वडा कार्यालय 10वटा वडामा हाम्रा आफ्ना वडा कार्यालयहरू छन्, आफ्ना वडा कार्यालयहरू छन्। त्यसो जनताले आफ्नो वडाबाट सेवा सुविधा पाउनु भएको छ। त्यो दोस्रो उपलब्धि हो।
र हामीले यो वर्षको अन्त्यसम्ममा सबै वडा कार्यालयहरूमा पक्की सडकको पहुँच, वडा केन्द्रहरूमा पक्की सडकको पहुँच पुर्याउने अन्तिम तयारीमा छौँ र त्यो काम भइरहेछ। त्यो दोस्रो उपलब्धि हो। र तेस्रो, हामी सबै वडामा स्वास्थ्य सेवाहरूलाई, बर्थिङ सेन्टरहरूलाई व्यवस्थित गरिसकेका छौँ, जनशक्ति व्यवस्थापन गरिसकेका छौँ, त्यो चौथो उपलब्धि हो। शिक्षा क्षेत्रमा हामीले आमूल परिवर्तन गरेका छौँ र हामी बर्दियाको सबैभन्दा बढी शिक्षामा लगानी गर्ने नगरपालिका, जसले यो साल पनि हामीले करिब 6 करोडको हाराहारीमा शिक्षामा बजेट विनियोजन, थप बजेट विनियोजन गरेका छौँ, जुन कि केन्द्रीय बजेट 18 करोडभन्दा प्लस स्थानीय तहले पनि सुधारको लागि 6 करोड थपेर 18, 6, 24, 25 करोडको बजेट हामी यो साल शिक्षामा छ। त्यो पनि एउटा ठुलो उपलब्धि हो, मैले त्यसलाई एउटा ठुलो उपलब्धिको रूपमा लिएको छु। र अर्को कुरा के अरे स्वरोजगार कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। अब गाउँघरमा बसेका बेरोजगार महिलाहरू, दिदीबहिनीहरूले पनि 100 दिन काम पाउनु भएको छ। 100 दिन काम भनेको एउटा गरिब परिवारमा ठुलो आम्दानीको स्रोत हो। त्यसमा पनि हामीले राम्रो काम गरेका छौँ र हाम्रो 1 रुपियाँ बेरोजगार पनि छैन त्यो क्षेत्रमा।
अनि अहिले चाहिँ अब अहिले बर्खाको मौसम छ, राजापुर पनि पहिला डुबानको समस्या हुन्थ्यो, अनि डुबानतिर यो बाढी नआओस् त्यो सचेत हुनुपर्छ, त्यसको अभियान। र अहिले फेरि कोभिड, हामी त दुइटै अहिले त कोभिड विश्व महामारीको एउटा मारमा छँदैछ, विश्वमै छ, त्यसमा पनि नेपालमै छ। त्यो महामारीलाई नियन्त्रण गर्नलाई अहिलेसम्म सरकारले चाहिँ लकडाउन खोलेको अवस्था छैन सबै ठाउँमा, तर पालिका स्तरमा योजनाहरू के छ त्यो कोभिडलाई नियन्त्रण गर्ने कुराहरू?
अब मैले तपाईँहरूलाई दुईवटा पाटो, म दुईवटा पर्सपेक्टिभबाट हजुरलाई कुरा गर्छु। विपदको सन्दर्भमा बाढी पीडित र अन्य आगजनी लगायतका अन्य विपदका सन्दर्भमा हामी सम्भवतः म नेपालमै पहिलो नगरपालिका भन्छु जसले आफ्नो एलओसी स्थापना गरेर सबै इक्विपमेन्टहरू तयारी अवस्थामा राखेर काम सेवा दिइरहेछ, होइन? आफ्नो कार्यविधि, आफ्नो नीति सबै निर्माण गरेर अघि बढेको छ। कोभिडको कुरोमा भन्नुहुन्छ भने पनि हामीले आफ्नो कोभिड अस्पताल सञ्चालन गरेका छौँ। र सुखको कुरो भन्नुहुन्छ भने हामीले ऱ्यापिड टेस्ट यति चाँडो गऱ्यौँ यो जिल्लामा कि सबभन्दा धेरै ऱ्यापिड टेस्ट गर्ने नगरपालिका हाम्रो हो।
अनि सूचना प्रणाली के छ तपाईँको, सूचना दिने कुराहरूमा कस्तो छ?
कोभिडको यस्तो छ, कोभिडको केसमा त हाम्रो सेन्ट्रल नेटवर्किङ हुन्छ। हाम्रा कुनै कतिपय कोभिडका बिरामीहरू अहिले भर्खर जाँच्ने बित्तिकै हामीले यति भयो भने सार्वजनिक गरिसकेका हुन्छौँ। दोस्रो कुरा, खर्च प्रणाली हामीले सार्वजनिक गर्छौँ। हामीले यो वर्ष पनि सबभन्दा न्यून खर्च गरेका छौँ, तर सबभन्दा व्यवस्थित गरेका छौँ।
नै मैले यो बाढी पीडितका कुरा मैले गर्दैछु, कसरी सूचना प्रणाली तपाईँको छ कि इमिडिएट मान्छेलाई चाहिँ जस्तो अहिले चाहिँ मेलम्चीमा बाढी आउँदाखेरि केही घन्टा पहिला, केही समय पहिला चाहिँ त्यहाँ अवगत गराइयो त मान्छे चाहिँ जोगियो, क्षति त भयो तर चाहिँ जन धनको क्षति भयो, धनको क्षति भयो, जनको कम भयो क्षति, त्यो किनभने त्यो सूचित गराइयो, त्यहाँ उद्धार भयो, मान्छेहरू बच्यो, त्यहाँ चाहिँ ठुलो दुर्घटनाबाट जोगियो केही हदसम्म।
अब हाम्रो वार्निङ सिस्टम पनि, अब सुन्नुहोस्, अब हाम्रो खतरा हाम्रो त
तर चाहिँ त्यो सूचना यहाँ प्रणालीहरू के छ त्यस्तो?
हाम्रो सूचना प्रणाली एकदम राम्रो छ। तपाईँ सबै गाउँहरू जुन चाहिँ इफेक्टेड एरिया छ सबैमा सूचना संयन्त्रहरू छ, वार्निङ सिस्टमहरू छ। हामीले बाढी आउनुभन्दा 6 घन्टा पहिले नै हामीले अर्ली वार्निङ सिस्टमहरू, जस्तै हाम्रो माथि कैलालीको के अरे माथि र आसामको सिमानाबाट नै हाम्रो गेज रिडिङ सुरु हुन्छ। त्यसपछि चिसापानीको अप्पर बोर्डमा, त्यसपछि चिसापानीमा गेज रिडिङ भइरहेको हुन्छ। त्यहाँको सबै सिस्टमहरू खतराको बिन्दुमा छ, कति छ वाटर लेभल, अब खतरा छ कि छैन भन्ने कुराको हाम्रो प्री इन्फर्मेसन छ, हाम्रो सबै जनतालाई हुन्छ। दोस्रो कुरा, हामी त्यो वार्निङ सिस्टम मात्र होइन, हामी 4000 घर परिवार जोखिममा रहेका छन् भनेर हामीले इन्डिकेट गरेर उनीहरूलाई केही त्यस्तो जोखिम भयो भने तत्काल हामी सेवा दिनलाई हामीले नेपाल रेड क्रस WFP पनि हामीले कोअर्डिनेसन गरेर प्रोग्राम अघि बढाएका छौँ र हाम्रो सूचना प्रणाली एकदमै राम्रो र व्यवस्थित छ।
अनि अबको स्थानीय तहको एउटा नयाँ इलेक्सन सरकारले एउटा मिति तोकिसकेको अवस्था छ र त्यो मितिभन्दा पहिला त्यो आचार संहिताहरू तपाईँको मङ्सिरतिर आचार संहिता लाग्ने पनि कुरो हुन्छ होइन एउटातिर। अर्को चाहिँ अब विकास निर्माणका योजनाहरू कस्तो तपाईँ लग्दै हुनुहुन्छ सुशासनका पार्टलाई लिएर जोड्दै?
अब मैले तपाईँहरूलाई यसमा एउटा स्पष्ट कुराहरू भने, आचार संहिताले हाम्रो विकास रोकिन्न। किन रोकिन्न भने हाम्रो विधि पहिले बनिसकेको छ, निर्णय पहिले भइसकेको छ, पहिला भएका क्रियाकलापहरू र हामीले गर्नुपर्ने, सम्पादन गर्नुपर्ने, कर्मचारीले गर्नुपर्ने सम्पादन गर्ने क्रियाकलापहरू कहीँ पनि रोकिन्न। आचार संहितामा त नयाँ कुरा चेन्ज गर्न नपाइने, राजनीतिक हिसाबले बजेट निर्माण गर्न नपाइने हो र खर्च गर्न नपाइने हो, त्यो हामी गर्दैनौँ। किनभने हाम्रो संयन्त्र यति बलियो छ कि हामी सबैले सभाबाट निर्णय गरेर सबै प्रक्रिया अघि बढाइसकेका छौँ। तपाईँहरूले सुन्नुभयो भने हेर्नुहोला, हामीले नेपालमै होला सायद हामीले साउनमा टेन्डर निकालिसकेका छौँ, कतिपय भवन निर्माणका टेन्डरहरू निकालिसकेका छौँ। हाम्रो सर्वे टोली गइरहेको छ, हामी भदौभित्र नै हामी ठुल्ठुला प्रोजेक्टहरूको पनि टेन्डर प्रक्रियामा गइसकेका छौँ। यो कारण के हो भने हामीले भदौ मङ्सिरभन्दा पहिले नै हामी सबै निर्माण प्रक्रियाहरूलाई अघि बढाइसक्छौँ, त्यसले हामीलाई ह्याम्पर गर्दैन।
भनेपछि तपाईँको भनाइअनुसार सुशासन चाहिँ कायम छ राजापुर नगरपालिकामा, तर यो बेरोजी चाहिँ देखिएको अवस्था छ फेरि।
छ थोरै छ, जस्तै तुलनात्मक त्यस्तो होइन।
त्यो कसरी सुशासन कसरी लेभल भयो त?
मैले तपाईँहरूलाई भने नि, सुशासनका दुईटा पाटा छन्। एउटा पाटोमा कर्मचारीले खाएको मासेको, जनप्रतिनिधिले खाएको मासेको बेरोजु हामीसँग जिरो छ, त्यो क्षेत्रमा हाम्रो बेरोजु नै छैन। अब थोरै बेरोजु छ, त थोरै बेरोजु कस्तो छ, पेस्की बेरोजु छ। पेस्की भनेको त तपाईँहरूलाई थाहा छ, ठेक्का प्रक्रिया बहुवर्षीय ठेक्काहरू 18 महिनाका हुन्छन्, 2 वर्षका हुन्छन्। उसले ठेकदारले 40% लान्छ, 40% 20% लान्छ, उसले चाहिँ जुन पेस्की लान्छ, त्यसपछि उसले चाहिँ प्रत्येक 40 आफ्नो कामको मूल्याङ्कन गर्दा 10%, 5%, 15% गरेर घटाउँदै जान्छ। त्यो जुन घटाउन बाँकी रहेको यो आर्थिक वर्षमा बाँकी रहेको छ, त्यो दायित्व अर्को आर्थिक वर्षमा सर्छ, उसको प्रोजेक्ट फाइनल हुँदा बेरोजु पनि जिरो हुन्छ। त्यसैले हाम्रा पेस्की बेरोजुहरूको सन्दर्भमा बेरोजु छ भनेर हामी भन्दैनौँ त्यसलाई, किनभने अर्को साल त स्वतः मिल्ने बेरोजु भयो। र बर्दियामा सबैभन्दा न्यून बेरोजु भएको नगरपालिका हाम्रो, त्यसमा पनि अहिले त यो वर्ष त 70 लाखभन्दा बेरोजु देखाएको थियो, त्यो पनि घटेर अहिले 35 लाख 30 लाखमा झर्ने स्थिति छ। त्यो 30 लाख पनि दुई तिनवटा प्रोजेक्टको त्यो अर्को 6 महिनापछि के हुन्छ, खर्चेट हुन्छ। हामी आफ्ना तर्फबाट तिर्नुपर्ने र मास्नुपर्ने बेरोजु 1 रुपियाँ पनि छैन।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। के भन्न चाहनुहुन्छ राजापुर नगरपालिकाका वासीलाई, सुशासनमा काम गर्ने स्थानीय तहका कर्मचारीलाई र प्रमुखहरूलाई?
मैले सर्वप्रथम त यहाँका जनप्रतिनिधिज्यूहरू र हाम्रा कर्मचारी साथीहरूलाई धन्यवाद दिन्छु, किनभने उहाँहरूले सुशासनका हरेक पाटोमा एकदमै जागरुक भएर लाग्नु भएको छ। दोस्रो कुरा म नागरिक साथीहरू, नागरिकलाई पनि के अनुरोध गर्छु भने हाम्रा कुनै कमी कमजोरी भए औँल्याइदिनु होला। हामीले काम गर्ने सन्दर्भमा, सेवा दिने सन्दर्भमा तपाईँहरूको केही गुनासो छ भने गुनासो सुन्ने अधिकारी म भएको नाताले मलाई भनिदिनु होला, ताकि मैले तत्काल सुधार्न पाऊँ र योभन्दा अझ राम्रो चुस्त दुरुस्त सेवा दिन पाऊँ र स्वास्थ्य र शिक्षाको क्षेत्रमा पनि अझ प्रगति गर्न पाऊँ भन्ने मैले आशा राखेको छु। त्यसले मेरा सम्पूर्ण नागरिकहरूलाई, राजपुरवासीहरूलाई के अनुरोध गर्छु भने सुशासन स्थापना गर्ने महत्त्वपूर्ण भूमिका हाम्रो मात्र नभएर तपाईँहरूको पनि हो र तपाईँहरूले बेलैमा सुझाव दिनुभयो भने त्यसबाट हामीलाई सुध्रने मौका, राम्रो गुणस्तरीय सेवा दिने मौका मिल्छ। त्यो मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
धन्यवाद छ तपाईँ। दर्शकवृन्द, आज हामी स्थानीय निकाय निगरानीमा थियौँ। हामीले स्थानीय तहको अवस्था के छ त्यो सन्दर्भलाई जोडेर आज हामी राजापुर आएका थियौँ। राजापुरको अवस्था के छ, सुशासनमा के कस्तो काम गरेको छ त्यो विषयमा कुरा गरेका छौँ। शिवप्रसाद चौधरी यहाँका मेयर हुनुहुन्छ राजापुर नगरपालिकाका र यहाँका सुशासन कस्तो छ, सुशासनमा नगरपालिकाले के गर्दैछ र विकास निर्माणका कुराहरूमा र स्थानीय तहको प्रभावकारिता के कस्तो काम भयो यो विगत यत्रो लामो समयदेखि जुन विकास निर्माणका कुराहरू, सुशासनका कुराहरू, वडापत्रका कुराहरू, गुनासो पेटीका कुराहरू के कस्तो भयो भने त्यो विषयमा म आज राजापुर नगरपालिकाका मेयरसँग हामीले स्थानीय तह निगरानी कार्यक्रमलाई जोडेर हामी उहाँसँग कुराकानी संवादमा छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर्वप्रथम त तपाईँले यत्रो वर्ष चाहिँ काम गर्नुभयो नगरपालिकामा। नगरपालिकामा काम गरिसकेपछि तपाईँको प्रभावकारिता कसरी रह्यो, तपाईँको क्रियाकलाप कस्तो देखियो, जनताले के भन्दैछन् तपाईँलाई?
हजुर, हामी निर्वाचित भएर यो राजापुर नगरपालिकाको जनप्रतिनिधि भएर काम गर्न थालेको करिब 4 वर्ष पुगिसकेको छ। यो 4 वर्षको अवधिमा हामीले थुप्रै कामहरू गरेका छौँ। खास गरेर हाम्रो यो कार्यालय व्यवस्थापन गरेर नागरिकहरूलाई सेवा प्रवाह सजिलो र सहज तरिकाबाट सम्पन्न होस् भन्ने उद्देश्यका साथले हामीले हाम्रो सबै वडाहरूमा वडा कार्यालय स्थापना गरेका छौँ र त्यसपछि नगरपालिकामा पनि यहाँका सेवाग्राहीहरूलाई, नगरवासीहरूलाई सजिलो तरिकाबाट सेवा लिन सजिलो होस् भनेर हामीले विभिन्न प्रकारका सहज तरिकाबाट सेवा उपलब्ध गराइरहेका छौँ। र त्यसको साथसाथै हामीले राजापुर नगरपालिकाको विकासको लागि विभिन्न भौतिक पूर्वाधारहरू बनाइरहेका छौँ, जस्तै सडक बनाउने कामहरू, त्यसै गरी विद्यालयका भवनहरू, पुल पुलेसाहरू र त्यसको साथसाथै स्वास्थ्य क्षेत्रमा पनि हामीले हाम्रो राजापुर नगरपालिकाको सबै वडाबाट स्वास्थ्य सेवा दिइरहेका छौँ र भएका स्वास्थ्य संस्थाहरूमा हामीले केही सेवाहरू थप गरेका छौँ र कतिपय सेवाहरू अझै विस्तार गर्ने प्रक्रियामा छौँ। र त्यसको साथसाथै हामी हाम्रो राजापुर नगरपालिकामा अहिले हाम्रो राजापुर नगरपालिकामा जुन शिक्षाको क्षेत्रमा शिक्षालाई हामी 10 कक्षासम्म निःशुल्क घोषणा गरिसकेको 2 वर्ष भइसकेको छ। अहिले 10 कक्षासम्म हामी कुनै पनि शुल्क विद्यालयहरूबाट उठाउने काम रोकेका छौँ र अहिले निःशुल्क रूपमा पठन पाठनको व्यवस्था भइरहेको छ। लगायतका थुप्रै विकास निर्माणका कामहरू हामी अगाडि बढाइरहेका छौँ।
सुशासनमा कस्तो छ तपाईँको?
हजुर, सुशासनमा विशेष गरेर मैले अघि पनि भने, सबभन्दा पहिला त हामीले हाम्रो सेवाग्राहीहरूलाई अथवा विशेष गरिकन राजापुर नगरपालिकाका नगरवासीहरूलाई सजिलो तरिकाबाट सेवा प्रदान गर्नको निम्ति हामी वडा कार्यालयहरूलाई व्यवस्थापन गर्ने र त्यसको साथसाथै नगरपालिकालाई पनि व्यवस्थापन गर्ने काममा लागेका छौँ। र अहिले सबै वडाहरूमा हामीले धेरैजसो सेवाहरू वडा कार्यालयबाटै दिइराखेका छौँ, ताकि जनताहरूलाई यो नगरपालिका कार्यालय धाउन नपरोस्, उहाँहरू सजिलो तरिकाबाट वडा कार्यालयबाट सेवा लिउन् भनेर हामीले त्यो सेवा दिइरहेका छौँ। र त्यसपछि ती दिने सेवाहरू पनि हामीले कतिपय अब अनलाइनको माध्यमबाट दिइरहेका छौँ सजिलोको लागि, त्यसै गरी अरू सेवाहरू पनि दिइरहेका छौँ। र हामी जस्तै विभिन्न ठाउँहरूमा हाम्रो वडाहरूमा, नगरपालिकामा हाम्रा विभिन्न शाखाहरूबाट दिने सेवाहरूलाई पनि सहज र सरल तरिकाबाट उपलब्ध गराउनको निम्ति हाम्रा कर्मचारीहरूलाई हामीले त्यो अनुसारको मैले निर्देशन गरेको छु। र अहिले राजापुर नगरपालिकामा सहज तरिकाबाट यहाँका जनताहरूले सेवा पाइरहेको अवस्था छ।
अनि तपाईँको नगरपालिकामा त मैले वडापत्र भेटाएन आज। हामीले त्यो निगरानी, स्थानीय तह निगरानीको कार्यक्रमलाई, श्रृङ्खलालाई सुट गर्दाखेरि हामीले तपाईँको नगरपालिकामा वडापत्र छैन, वडापत्र गेटमै हुनुपर्छ, गेटभित्र आउनुपर्छ, कतै पनि वडापत्र देखिएन, गुनासो पेटी मात्रै देखियो।
हजुर। हजुर, हामीले वडा कार्यालयहरूमा गुनासो पेटिकाहरू राखेका छौँ, त्यसै गरी नगरपालिकामा पनि राखेका छौँ हामीले। र कतिपय हाम्रो होइन हाम्रो डिजिटल बडापत्र छ।
तर यहाँ चाहिँ वडापत्र चाहिँ तपाईँको कार्यालयमा देखिएन। यो 4 वर्षको कार्यकालमा एउटा चाहिँ सुशासनको बाटोमा
त्यस तपाईँको त्यो बोर्ड त्यस्तो छैन कि हामीसँग डिजिटल बडापत्र छ होइन, त्यो डिजिटल बडापत्र मार्फत हामीले चाहिँ त्यो सूचना प्रवाह गरिरहेका हुन्छौँ। र वडाहरूमा पनि हामी यो डिजिटल वडापत्रको लागि चाहिँ बडापत्रको लागि हामीले त्यो तयारी गरिरहेका छौँ। त्यो बोर्डमा बडापत्र हजुर हो, हामी त्यसलाई डिजिटलाइज गरिराखेका छौँ।
भनेपछि अहिले चाहिँ पहिला थियो, अहिले डिजिटल परिवर्तन गर्नुभएको छ।
हाम्रो नगरपालिकामा तपाईँको त्यो अनलाइनको माध्यमबाट र त्यो उसबाट चाहिँ हामीले त्यो बडापत्र चाहिँ तयार गरेका छौँ। त्यसरी हामीले सूचना प्रवाह गरिरहेका छौँ र अब हामी वडाहरूमा पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने तयारी गरिरहेका छौँ।
अनि यो तपाईँको कार्यकालमा बेरोजगारीका कुराहरू अहिले आइरहेछ।
हजुर।
प्रशासनिक निकाय एउटा बाटो हुन्छ र कार्यकारी अधिकृतको एउटा क्रियाकलाप हुन्छ र उसको जिम्मेवारी एउटा हुन्छ।
हजुर।
तर नगरपालिका र गाउँपालिकाको प्रमुखको ठुलो जिम्मेवारी हुन्छ, किनभने उहाँको कार्यकालमा कति बेरोजी भयो भने उसको कार्यक्षमता र उसको के छ, प्रशासनिक हाँक्ने पोलिसी के छ भनेर त्यसले देखाउँछ।
हाम्रो ठिक हो, हाम्रो राजापुर नगरपालिकामा हामीले दिने सेवाहरू र त्यसपछि हामीले गर्ने योजनाहरूलाई सबैलाई अलिकति व्यवस्थित गर्नको निम्ति हामीले विभिन्न प्रकारका कामहरू गरिरहेका छौँ। सकभर हामीले दिने सेवाहरू त्यसको प्रक्रिया पुर्याएर त्यसका कागजपत्रहरू सबै पुर्याएर हामीले काम अगाडि बढाइरहेका छौँ। र जहाँसम्म तपाईँले त्यो बेरुजोको कुरा गर्नुभयो, मलाई लाग्छ हाम्रो राजापुर नगरपालिकामा सबभन्दा कम बेरुजो छ, अरू स्थानीय तहको तुलनामा कम छ। र यसलाई पनि अब हामी चाहिँ अझै कम गर्ने उसमा चाहिँ लागिरहेका छौँ। कतिपय कुराहरू त्यो अडिट गर्दाखेरि हामीले हाम्रो कागजपत्रहरू, हाम्रा केही प्रुफहरू त्यो पेस गर्न नसकेर त्यस्ता खालका सैद्धान्तिक बेरुजोहरू छन्। ती बेरुजोहरूलाई पनि कम गर्नको निम्ति हामीले सबै कुराहरू व्यवस्थित गर्ने अहिले लागिरहेका छौँ।
अनि तपाईँ आइसकेपछि तपाईँको कार्यकालमा नयाँ कुरा के गर्नुभयो तपाईँले?
हजुर
तपाईँ त यो संहिताको प्रणालीमा पहिलो नगरपालिका को चुनाव इलेक्सन भइसकेपछि जनप्रतिनिधि पहिलो हो त तपाईँ।
हजुर। हामीले सबभन्दा पहिला त हाम्रो यो राजापुर नगरपालिकाको 10वटै वडाबाट हामीले सेवा प्रवाह गऱ्यौँ। स्वास्थ्यसँग सम्बन्धित सेवाहरू हामीले प्रवाह गऱ्यौँ। हामी आउँदाखेरि केही वडाहरूमा यो स्वास्थ्य सेवा थिएन, सीमित ठाउँमा मात्रै थियो। र त्यसपछि अर्को कुरा हामीले के गर्यौँ भने शिक्षा निःशुल्क गऱ्यौँ। हामीले हाम्रो राजापुर नगरपालिकाको 10 कक्षासम्म शिक्षा निःशुल्क गरेका छौँ। र त्यसको साथसाथै हाम्रो कृषि, अब यो राजापुर नगरपालिका भनेको कृषि क्षेत्रको लागि एकदमै राम्रो सम्भावना बोकेको ठाउँ हो। त्यसकारण कृषि क्षेत्रको विकासको लागि, त्यसको आधुनिकीकरण गर्नको लागि र व्यवसायीकरण गर्नको लागि हामीले किसानहरूलाई विभिन्न प्रकारका
सूचना प्रणाली कस्तो छ तपाईँको?
सूचना प्रणाली।
किनभने अहिले महामारी, यो अहिले बाढी पीडित पनि, अब बाढी साउन भादो असोज यो महिना पानी पर्ने दिन हो र यो यस बेलामा चाहिँ सूचना प्रणालीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर हजुर। सूचना प्रणाली
अनि महामारी, विश्व महामारीको अहिले हामी तेस्रो लहर आउँदैछ, त्यसको तयारी के छ?
त्यसको हामी तयारी गरिरहेका छौँ। हामीसँग यो कोभिड हस्पिटल पनि छ होइन। हामी राजापुर नगरपालिकामा कोभिड हस्पिटल निर्माण गरेका छौँ र त्यसमा आवश्यक जनशक्तिको पनि व्यवस्थापन गरिरहेका छौँ।
कति शैय्याको हस्पिटल छ?
हामीसँग 27 शैय्याको हस्पिटल छ र त्यसमा बेडहरू पनि छन् र हामीसँग त्यो हस्पिटलको लागि चाहिने आवश्यक सामग्रीहरू पनि छ र त्यो अरू अपुग सामग्रीहरूको हामी व्यवस्थापन गर्दैछौँ।
जनसङ्ख्याको आधारमा त्यो कम देखिएन।
निश्चित रूपमा त्यो जनसङ्ख्याको आधारमा त अब कम नै देखिन्छ, तर हामीलाई आवश्यकता पर्दै गयो भने हामी अरू व्यवस्थापन पनि गर्दै जान्छौँ। अहिले चाहिँ तत्काल हामी 27 शैय्याको हस्पिटल बनाएका छौँ। भोलि त्यो हस्पिटलमा ठाउँ नपुग्ने अवस्था भयो भने हामी त्यसलाई चाहिँ विस्तार गर्छौँ।
अनि तपाईँले आफ्नो यो नगरपालिकाका जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर,
हाम्रो यस कार्यक्रममा?
हजुर, हाम्रो यो राजापुर नगरवासी सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी राजापुर नगरपालिकाको विकासको लागि, राजापुर नगरपालिकाको समग्र विकासको लागि र यसको समृद्धिको लागि नगरपालिकाबाट विभिन्न प्रकारका कामहरू गरिरहेका छौँ। निश्चय पनि यहाँका जनसमुदायहरूले, यहाँका नगरवासीहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ र आगामी दिनहरूमा पनि यहाँहरूको म सहयोगको अपेक्षा गर्न चाहन्छु। र हामी अरू यहाँहरूको अपेक्षा गरे अनुसारका थुप्रै कामहरू गर्न बाँकी छन्। ती कामहरू पनि हामी नियमित रूपमा अगाडि बढाउँदैछौँ र यस वर्षमा पनि हामीले हाम्रा नगरवासीहरूलाई उहाँहरूको समस्या सम्बोधन हुने प्रकारका हामीले योजनाहरू, बजेटहरू विनियोजन गरेका छौँ र त्यस कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ र सबैलाई सहयोगको अपेक्षा पनि गर्न चाहन्छु म। धन्यवाद।
धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो।
हजुर।
आफ्नो कार्यालयले सुशासनमा के गरेको छ त्यो अवस्थाको बारेमा जानकारी दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँहरूलाई पनि। मेरो कुरा हाम्रो नगरवासीहरू अथवा सबैको अगाडि यो प्रस्तुत गर्ने मौका दिनुभएकोमा।
धन्यवाद छ। दर्शकवृन्द, हामी स्थानीय निकाय निगरानीमा अर्को श्रृङ्खलामा तपाईँहरूको माझमा प्रस्तुत हुनेछौँ। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।